यही हो राजा वीरेन्द्रले बसालेको बस्ती वीरेन्द्रनगर। आज नेपालका धेरैजसो ठाउँहरू जथाभावी घर बनाएर अव्यवस्थित भएका छन्, तर पश्चिम नेपालको यो कचौरा आकारको उपत्यकामा उभिएर हेर्नुभयो भने यहाँका चौडा सडकहरू, उत्तर दक्षिण छुट्टिएका सरकारी र कृषि क्षेत्रहरू र सम्झिँदा पनि मनै लोभ्याउने हरियालीले अर्कै कथा भन्छन्। यो कुनै संयोगले बनेको सहर होइन। यो त तत्कालीन राजा वीरेन्द्रको एउटा यस्तो दूरदर्शी सपना थियो जसलाई उनले कुनै समयको चौहान चौरबाट योजनाबद्ध सहरका रूपमा जन्म दिएका थिए। कुरा हो विक्रम सम्वत 2028 सालको। राजा महेन्द्रको असामयिक निधनपछि 24 वर्षका युवा राजा वीरेन्द्रको काँधमा देशको शासनभार आयो। गद्दी सम्हाले लगत्तै राजा वीरेन्द्रको मनमा एउटै चिन्ता थियो, देशको विकास केवल काठमाडौँ र दरबारभित्र मात्रै सीमित भयो। दुर्गम गाउँहरूले कहिले विकासको स्वाद पाउने? राजा भएपछि विक्रम सम्वत 2029 सालमा उनी दोस्रो पटक सुर्खेत उपत्यका पुगे। हुन त विक्रम सम्वत 2022-23 सालतिर युवराज छँदा नै उनी पहिलो पटक यहाँ आइसकेका थिए। त्यति बेला नै सुर्खेतको यो सम्म परेको भूगोल, स्वच्छ हावापानी, मध्यपश्चिमका पहाडहरूसँग जोडिएको यसको केन्द्रीय अवस्थितिले उनको मनै छोइसकेको थियो। 2029 सालको त्यो भ्रमणमा राजा वीरेन्द्र सवार हेलिकप्टरले सुर्खेत उपत्यकाको आकाशमा एक दुई पटक होइन, निरन्तर 12 देखि 14 पटक फन्को लगायो। हेलिकप्टरबाट ओर्लिएपछि राजा वीरेन्द्र सोझै उपत्यकाको सिरानमा रहेको गोठीकाना पुगे। गोठीकानाको त्यो चिसो हावामा उभिएर जब राजाले तल कचौरा जस्तै फैलिएको समथर चौहान चौरलाई देखे, उनले त्यहाँ केवल रुख, बुट्यान र खेतबारी मात्रै देखेका थिएनन्। उनले त्यहाँ भविष्यको एउटा आधुनिक र समृद्ध नेपालको प्रशासनिक र व्यापारिक केन्द्र देखेका थिए। त्यो रात राजा वीरेन्द्र अहिलेको सैनिक स्कुल नजिकै रहेको ज्वाला दलगणमा बास बसे। भोलिपल्ट बिहानै स्थानीय जनप्रतिनिधि र भद्र भलाद्मीहरूसँग भेटघाट भयो। राजाले कुनै तडक भडक बिना सोधे, यो उपत्यकाको हावापानी कस्तो छ? यहाँ पानीका मुहानहरू कहाँ कहाँ छन् र यहाँ मानिसहरूको बसोबास कस्तो छ? स्थानीयले भने, सरकार, यो त उर्वर खेतीयोग्य फाँट हो, तर औलो मलेरियाको डरले मानिसहरू तल बस्दैनन्, माथि डाँडा डाँडामै बस्छन्। काठमाडौँ फर्किएका राजा वीरेन्द्रको मन सुर्खेतमै अड्किएको थियो। उनी धेरै दिन काठमाडौँ बस्नै सकेनन्। 2029 सालको कडा मन्सिरको चिसोमा राजा वीरेन्द्र फेरि सुर्खेत ओर्लिए। यसपटक भने उनी कुनै दरबार वा पक्का भवनमा बसेका थिएनन्। सुर्खेतको प्रसिद्ध बुलबुले तालभन्दा पूर्वपट्टिको खुल्ला खेतमा सेनाले 20 देखि 25 वटा टेन्ट अर्थात् पालहरू टाँगेको थियो। राजा वीरेन्द्र त्यही पालभित्र कडा चिसो सहेर पुरा एक महिना बसे। सोच्नुहोस् त, एउटा देशको राजा शीतल निवास र नारायणहिटीको सुविधा छाडेर विकट मध्यपश्चिमको एउटा खुल्ला खेतको पालभित्र एक महिनासम्म किन बसे होलान्? कारण एउटै थियो, उनलाई यो उपत्यकालाई स्विजरल्यान्डको कुनै सुन्दर सहर जस्तै योजनाबद्ध रूपमा ढाल्नु थियो। त्यही पालको वरपर राजालाई हेर्न र भेट्न पुगेका थिए वीरेन्द्रनगरका पूर्व मेयर मुकुन्द श्याम गिरी, जो त्यतिबेला एक विद्यार्थी मात्रै थिए। उनी अझै पनि सम्झिन्छन्, राजा दिनभरि उपत्यकाको भूगोल अध्ययन गर्थे। उनले काठमाडौँबाट भर्खरै अमेरिकाबाट अर्बन प्लानिङमा मास्टर्स गरेर फर्केका 28 वर्षका युवा इन्जिनियर माधव भक्त माथेमालाई झिकाइसकेका थिए। माधव भक्त माथेमा काठमाडौँबाट प्लेन चार्टर्ड गरेर काठमाडौँमा कोठासम्म नपसी सोझै सुर्खेत ओर्लिएका थिए। राजा वीरेन्द्रले माथेमालाई पालभित्रै बोलाएर भनेका थिए, माथेमाजी, यो उपत्यकालाई आगामी सयौं वर्षसम्म सम्झिने गरी प्रकृतिलाई नबिगारी नेपालकै सबैभन्दा सुन्दर र योजनाबद्ध सहरको रूपमा डिजाइन गर्नुहोस्। माधव भक्त माथेमा सम्झिन्छन् 2029 साल माघ 16 गतेको त्यो ऐतिहासिक रात। पालभित्रै राजा वीरेन्द्रको उपस्थितिमा क्याबिनेट मन्त्री परिषदको बैठक बस्यो। राति 2 बजेसम्म राजा र इन्जिनियरहरूका बीच बहस भइरह्यो। यो सहरमा जनताको सहभागिता कसरी गराउने, भोलि जनसङ्ख्या बढ्दा सडक कति चौडा चाहिनेला, कृषि क्षेत्र कहाँ राख्ने र सरकारी भवनहरू कहाँ बनाउने। त्यही रात 2 बजे राजा वीरेन्द्रले माधव भक्त थियो, एउटा खाली झाडी र औलोको डर भएको उपत्यकालाई कसरी जीवन्त र व्यवस्थित सहरमा रूपान्तरण गर्ने। इन्जिनियर माधव भक्त माथेमा र उनको युवा टोलीले अगाडि नेपालकै पहिलो आधुनिक गुरु योजना कार्यान्वयन गर्ने जिम्मेवारी थियो। राजा वीरेन्द्रको स्पष्ट निर्देशन थियो, प्रकृतिलाई मासेर होइन, प्रकृतिको सुन्दरतालाई जोगाएर सहर बसाउनुपर्छ। सबैभन्दा पहिलो समस्या थियो पिउने पानी। सहर बसाउनु अघि त्यहाँ बसोबास गर्ने मानिसहरूका लागि पानीको दिगो व्यवस्थापन हुनु आवश्यक थियो। राजा वीरेन्द्रले उपत्यकाको उत्तरी भाग, जहाँ पानीका मुख्य मुहानहरू थिए, त्यसलाई तत्काल उत्तरी जलाधार क्षेत्र घोषणा गर्न लगाए। कपासेदेखि कटकुवा क्षेत्रसम्म फैलिएका बस्तीहरूलाई राजाकै पहलमा तल्लो भागमा स्थानान्तरण गरियो र त्यो खाली गराइएको उत्तरी क्षेत्रमा स्थानीय विद्यार्थी र बासिन्दालाई साथमा लिएर व्यापक वृक्षारोपण अभियान सुरु गरियो।
पूर्व मेयर मुकुन्द श्यामगिरी सम्झिन्छन्, हामी स्कुले विद्यार्थीहरू राजाको अभियानबाट प्रभावित भएर दिनहुँ डाँडामा गएर बिरुवा रोप्थ्यौँ। जलाधार क्षेत्र जोगाएपछि नक्सा अनुसार सहरलाई विभिन्न भागमा विभाजन गरियो। रत्न राजमार्गलाई मुख्य सिमाना बनाएर त्यसको उत्तरी भागमा सरकारी कार्यालयहरू, संस्थानहरू, खेलकुद मैदान र आवासीय क्षेत्र तोकियो। अनि राजमार्गको दक्षिणी भागलाई भने कृषि क्षेत्र घोषणा गरियो। राजाको सोच स्पष्ट थियो, सहर जतिसुकै आधुनिक बने पनि अब उब्जाउने उर्वर जमिन मास्नु हुँदैन। बुलबुले तालबाट बग्ने पानीले तल्लो क्षेत्रमा सिँचाइ होस् र यहाँ उत्पादन हुने अन्नले समग्र कर्णाली क्षेत्रको पेट भरोस् भन्ने चाहना राजाको थियो। सहरको नक्सा त बन्यो, तर सहरलाई कसरी सुन्दर र हरियाली बनाउने? माधवभक्त माथेमा र उनको टिमले सहरका चौडा सडकको दायाँ बायाँ लहरै सुन्दर रुखहरू रोप्ने योजना बनाए। राजा वीरेन्द्रले बसालेको यो सुन्दर बस्तीको रहस्य यही हो। राजा वीरेन्द्रले बसालेको बस्ती वीरेन्द्रनगर। आज नेपालका धेरैजसो ठाउँहरू जथाभावी घर बनाएर अव्यवस्थित भएका छन्, तर पश्चिम नेपालको यो कचौरा आकारको उपत्यकामा उभिएर हेर्नुभयो भने यहाँका चौडा सडकहरू, उत्तर दक्षिण छुट्टिएका सरकारी र कृषि क्षेत्रहरू र सम्झिँदा पनि मनै लोभ्याउने हरियालीले अर्कै कथा भन्छन्। यो कुनै संयोगले बनेको सहर होइन, यो त तत्कालीन राजा वीरेन्द्रको एउटा यस्तो दूरदर्शी सपना थियो जसलाई उनले कुनै समयको चौहान चौरबाट योजनाबद्ध सहरका रूपमा जन्म दिएका थिए। कुरा हो विक्रम सम्वत 2028 सालको। राजा महेन्द्रको असामयिक निधनपछि 24 वर्षका युवा राजा वीरेन्द्रको काँधमा देशको शासनभार आयो। गद्दी सम्हाले लगत्तै राजा वीरेन्द्रको मनमा एउटै चिन्ता थियो, देशको विकास केवल काठमाडौँ र दरबारभित्र मात्रै सीमित भयो। दुर्गम गाउँहरूले कहिले विकासको स्वाद पाउने? राजा भएपछि विक्रम सम्वत 2029 सालमा उनी दोस्रो पटक सुर्खेत उपत्यका पुगे। हुन त विक्रम सम्वत 2022-23 सालतिर युवराज छँदा नै उनी पहिलो पटक यहाँ आइसकेका थिए। त्यति बेला नै सुर्खेतको यो सम्म परेको भूगोल, स्वच्छ हावापानी, मध्यपश्चिमका पहाडहरूसँग जोडिएको यसको केन्द्रीय अवस्थितिले उनको मनै छोइसकेको थियो। 2029 सालको त्यो भ्रमणमा राजा वीरेन्द्र सवार हेलिकप्टरले सुर्खेत उपत्यकाको आकाशमा एक दुई पटक होइन, निरन्तर 12 देखि 14 पटक फन्को लगायो। हेलिकप्टरबाट ओर्लिएपछि राजा वीरेन्द्र सोझै उपत्यकाको सिरानमा रहेको गोठीकाँडा पुगे। गोठीकाँडाको त्यो चिसो हावामा उभिएर जब राजाले तल कचौरा जस्तै फैलिएको समथर चौहान चौरलाई देखे, उनले त्यहाँ केवल रुख, बुट्यान र खेतबारी मात्रै देखेका थिएनन्। उनले त्यहाँ भविष्यको एउटा आधुनिक र समृद्ध नेपालको प्रशासनिक र व्यापारिक केन्द्र देखेका थिए। त्यो रात राजा वीरेन्द्र अहिलेको सैनिक स्कुल नजिकै रहेको ज्वाला दलगढमा बास बसे। भोलिपल्ट बिहानै स्थानीय जनप्रतिनिधि र भद्र भलाद्मीहरूसँग भेटघाट भयो। राजाले कुनै तडक भडक बिना सोधे, यो उपत्यकाको हावापानी कस्तो छ? यहाँ पानीका मुहानहरू कहाँ कहाँ छन् र यहाँ मानिसहरूको बसोबास कस्तो छ? स्थानीयले भने, सरकार, यो त उर्वर खेतीयोग्य फाँट हो, तर औलो मलेरियाको डरले मानिसहरू तल बस्दैनन्, माथि डाँडा डाँडामै बस्छन्। काठमाडौँ फर्किएका राजा वीरेन्द्रको मन सुर्खेतमै अड्किएको थियो। उनी धेरै दिन काठमाडौँ बस्नै सकेनन्। 2029 सालको कडा मन्सिरको चिसोमा यो सहरमा जनताको सहभागिता कसरी गराउने, भोलि जनसङ्ख्या बढ्दा सडक कति चौडा चाहिनेला, कृषि क्षेत्र कहाँ राख्ने र सरकारी भवनहरू कहाँ बनाउने? त्यही रात 2 बजे राजा वीरेन्द्रले माधवभक्त माथेमाको टोलीले तयार पारेको वीरेन्द्रनगरको सहरी गुरु योजनालाई स्वीकृत गरे र त्यही दिन 2029 साल माघ 16 गते ऐतिहासिक चौहान चौरको नाम विधिवत रूपमा परिवर्तन गरेर राजाको सम्मान र सम्झनामा राखियो वीरेन्द्रनगर। 2029 माघ 16 गते राति 2 बजे राजा वीरेन्द्रले पालभित्रै क्याबिनेट बैठक डाकेर वीरेन्द्रनगरको गुरु योजना स्वीकृत गरे। तर कागजमा नक्सा कोर्दैमा सहर बन्नेवाला थिएन। असली चुनौती त अब सुरु हुँदै थियो। एउटा खाली झाडी र औलोको डर भएको उपत्यकालाई कसरी जीवन्त र व्यवस्थित सहरमा रूपान्तरण गर्ने? इन्जिनियर माधवभक्त माथेमा र उनको युवा टोलीले अगाडि नेपालकै पहिलो आधुनिक गुरु योजना कार्यान्वयन गर्ने जिम्मेवारी थियो। राजा वीरेन्द्रको स्पष्ट निर्देशन थियो, प्रकृतिलाई मासेर होइन, प्रकृतिको सुन्दरतालाई जोगाएर सहर बसाउनुपर्छ। सबैभन्दा पहिलो समस्या थियो पिउने पानी। सहर बसाउनु अघि त्यहाँ बसोबास गर्ने मानिसहरूका लागि पानीको दिगो व्यवस्थापन हुनु आवश्यक थियो।
थियो। राजा वीरेन्द्रले उपत्यकाको उत्तरी भाग, जहाँ पानीका मुख्य मुहानहरू थिए, त्यसलाई तत्काल उत्तरी जलाधार क्षेत्र घोषणा गर्न लगाए। कपासेदेखि कटकुवा क्षेत्रसम्म फैलिएका बस्तीहरूलाई राजाकै पहलमा तल्लो भागमा स्थानान्तरण गरियो र त्यो खाली गराइएको उत्तरी क्षेत्रमा स्थानीय विद्यार्थी र बासिन्दालाई साथमा लिएर व्यापक वृक्षारोपण अभियान सुरु गरियो। पूर्व मेयर मुकुन्द श्याम गिरी सम्झिन्छन्, हामी स्कुले विद्यार्थीहरू राजाको अभियानबाट प्रभावित भएर दिनहुँ डाँडामा गएर बिरुवा रोप्थ्यौं। जलाधार क्षेत्र जोगाएपछि नक्सा अनुसार सहरलाई विभिन्न भागमा विभाजन गरियो। रत्न राजमार्गलाई मुख्य सिमाना बनाएर त्यसको उत्तरी भागमा सरकारी कार्यालयहरू, संस्थानहरू, खेलकुद मैदान र आवासीय क्षेत्र तोकियो अनि राजमार्गको दक्षिणी भागलाई भने कृषि क्षेत्र घोषणा गरियो। राजाको सोच स्पष्ट थियो, सहर जतिसुकै आधुनिक बने पनि अब उब्जाउने उर्वर जमिन मास्नु हुँदैन। बुलबुले तालबाट बग्ने पानीले तल्लो क्षेत्रमा सिँचाइ होस् र यहाँ उत्पादन हुने अन्नले समग्र कर्णाली क्षेत्रको पेट भरोस् भन्ने चाहना राजाको थियो। सहरको नक्सा त बन्यो, तर सहरलाई कसरी सुन्दर र हरियाली बनाउने? माधवभक्त माथेमा र उनको टिमले सहरका चौडा सडकको दायाँ बायाँ लहरै सुन्दर रुखहरू रोप्ने योजना बनाए। तर त्यतिबेला सुर्खेतमा सजावटी बिरुवाहरू सजिलै पाइँदैन थिए। त्यसैले विशेष प्रयास गरेर भारतको लखनौबाट 100 रुपैयाँमा गुलमोहरका बिरुवाहरू किनेर ल्याइयो। त्यसैगरी नेपालगञ्ज र अरू ठाउँबाट असारे फूल, कल्की फूलका बिरुवाहरू ल्याएर वीरेन्द्रनगरका सडक किनारमा रोपिए। केही वर्षपछि जब ती गुलमोहर र असारे फूलहरू रातो र बैजनी रङमा ढकमक्क फुले नि, वीरेन्द्रनगरका सडकहरू साँच्चै नै कुनै चित्रकारको क्यानभास जस्तै देखिन थाले। लोककथा र जनमानसमा एउटा कुरा निकै चर्चामा रह्यो। राजा वीरेन्द्रले वीरेन्द्रनगरलाई युरोपको पेरिस जस्तै बनाउन चाहेका थिए। सहरको वास्तुकलामा एकरूपता ल्याउन राजाको अर्को एउटा अनौठो सोच थियो। वीरेन्द्रनगरका प्राय सबै घरहरू परम्परागत नेपाली प्यागोडा शैलीमा बनुन् ताकि टाढाबाट हेर्दा सहरको आफ्नै सांस्कृतिक पहिचान झल्कियोस्। विक्रम सम्वत 2033 फाल्गुन 12 गते कटकुवा, गोठीकाँडा र जबुटा गाउँ पञ्चायतका भागहरूलाई समेटेर वीरेन्द्रनगर पञ्चायतको आधिकारिक घोषणा भयो। राजा वीरेन्द्रको यो योजना केवल एउटा सहर बसाउनु मात्रै थिएन। यो त काठमाडौँमा केन्द्रित सत्ता र विकासलाई मध्यपश्चिम र कर्णालीका विकट गाउँहरूसम्म पुर्याउने एउटा ऐतिहासिक ढोका थियो। गुरु योजना स्वीकृत भएपछि वीरेन्द्रनगर तीव्र गतिमा अघि बढ्यो। 24 मिटर चौडा सडकहरू, ढलको व्यवस्था, खुल्ला पार्कहरू, सरकारी कार्यालयहरू। यदि तपाईलाई यस्ता रहस्यमय, रोचक र वास्तविक घटनाहरूमा आधारित डकुमेन्ट्री भिडियोहरू हेर्न मनपर्छ भने चट्टानजी क्रिएटर्स फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। तपाईको एउटा फलो र साथले हामीलाई अझै यस्ता रोचक कथा र रहस्यहरू तपाईहरूमाझ ल्याउन प्रेरणा दिनेछ। चट्टानजी क्रिएटर्सलाई फलो गर्नुहोस्, साथ दिइरहनुहोस्, किनकि रहस्यको यात्रा अझै जारी छ।